नमस्कार आदरणीय दर्शकवृन्दहरू, आउनुहोस् तुला राशिका जातकहरूको लागि श्रावण महिना करियरमा चमत्कारिक प्रगति, व्यक्तिगत खर्चमा वृद्धि र आध्यात्मिक चिन्तनको महिनाको रूपमा साबित हुनेछ। श्रावण 1 गते सूर्य दशौं भाव कर्मभावमा गोचर गर्नेछन्। दशौं भाव सूर्य दिग्बली अवस्थामा हुने भएकाले श्रावण महिनाको सुरुवातदेखि नै तपाईँको करियर र व्यावसायिक जीवनमा अभूतपूर्व प्रगति हुन सक्नेछ। राज्य पक्ष, राजनीतिक प्रशासन र सरकारी नोकरीमा उच्च सम्मान, अधिकार र पदोन्नतिको योग हुनेछ। समाजमा तपाईँको मान, प्रतिष्ठा र वर्चस्व स्थापित हुनेछ। श्रावण 6 गतेदेखि अस्त समाप्तिले रोकेका ठुला परियोजनाहरूलाई सुचारू गर्न मद्दत गर्ने अवस्था रहेको छ। बुध मार्गी हुनाले जसले भाग्य र कर्मको संयोगलाई अझ बलियो बनाउन सक्नेछ। बौद्धिक कार्य, सञ्चार र व्यापारिक रणनीतिमा सफलता दिन सक्ने अवस्था रहेको छ। आर्थिक व्यक्तिगत सुखको दृष्टिकोणले श्रावण 17 गतेदेखि समय केही चुनौतीपूर्ण रहन सक्नेछन्। तपाईँको आफ्नै राशि स्वामी शुक्र 11औं भावबाट व्यय भाव अर्थात् 12औं भावमा प्रवेश गरी नीच अवस्थामा गोचर गर्नेछन्। राशि स्वामी व्यय भावमा र त्यसमाथि नीच हुनाले शारीरिक ऊर्जामा अचानक कमी आउने महसुस हुनेछ। अनावश्यक विलासिता, श्रृङ्गार, मनोरञ्जन र गुप्त सुखको खोजीमा ठुलो धनराशि खर्च हुन सक्नेछ। महिना दर्शकहरू सकारात्मक र राम्रै पक्षहरू रहनेछ भने महिला मित्र वा सहकर्मीहरूको कारणले आर्थिक के लाभहरू प्राप्त हुन सक्नेछन्। सोही दिन शनि पञ्चम भाव विद्या र सन्तान भावमा वक्री हुनु हुनाले पञ्चम भाव शनि वक्री हुनाले प्रेम सम्बन्धमा निरस्ता र ढिलासुस्ती हुन सक्ने अवस्था रहेको छ। प्रेम प्रेमिकाको संवादमा कमी आउन सक्नेछ। पुराना विवाद बल्झिने र शङ्का बढ्न सक्ने सम्भावना रहेको छ। विद्यार्थीवर्गहरूको लागि भने यो समय अध्ययनका अवस्थाले अग्रगमन अर्थात् देश विदेशका योगहरू बन्न सक्नेछन्। सन्तानको स्वास्थ्य र भविष्यलाई लिएर गम्भीर चिन्ता बढ्न सक्नेछ। मङ्गल ग्रह अष्टम भावबाट छोडेर नवम भाव भाग्य भावमा प्रवेश गर्नाले अष्टम भाव मङ्गल निस्किनु भनेको आफैमा स्वास्थ्य र दुर्घटनाको जोखिमबाट राहत मिल्नु हो। दर्शक, नवम भाव मङ्गल रहँदाखेरि धर्म, दर्शन र वैदेशिक यात्रामा तपाईँको रुचि बढ्न सक्नेछ। यद्यपि पिताको स्वास्थ्यमा अचानक समस्या आउन सक्नेछ। पिता र गुरुजनहरूसँग वैचारिक मतभेद हुन सक्नेछ। महिनाको अन्तमा रहस्यमय अनुसन्धानात्मक क्षेत्रहरूबाट लाभ मिल्न सक्नेछ। अष्टम भावमा बृहस्पतिको सकारात्मक दृष्टिको कारणले गर्दाखेरि लुकेका केही रहस्यमय कुराहरू पत्ता लाग्न सक्नेछन्। पैतृक सम्पत्तिको विवाद सुल्झिन सक्नेछ। अचानक गुप्त धन प्राप्त हुने प्रबल योगहरू बन्ने भएको हुनाले यो महिना ओम नमः शिवाय मन्त्रलाई 108 पटक जप गर्नुभयो भने सोचेका कुरा प्राप्त हुनेछ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय भोले।